हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तो आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यो पछिल्लो समय चाहिँ यो युरोपमा वर्क पर्मिटमा आउनेहरूलाई चाहिँ धेरै नै समस्या भइरहेको छ। यो विशेष गरी चाहिँ नेपालबाट जति पनि नेपालदेखि युरोपमा वर्क पर्मिटमा आइरहनु भएको छ, यो वर्क पर्मिटमा आइसके पछाडि यहाँ आएर जुन अब एजेन्ट अथवा जुन कम्पनीले तपाईँले लिएर आएको थियो, लिएर आइसके पछाडि चाहिँ यहाँ आइसके पछाडि चाहिँ सुरुका दिनहरूमा चाहिँ तपाईँ यहाँ आइसकेपछि सुरुका दिनहरूमा केही महिना अब 2-3 महिना चाहिँ अब केही घन्टा दिने अनि काम गरे जस्तो गरेर तपाईँलाई जस्ट सर्भाइभ गर्नको लागि मात्रै त्यति काम जस्तो दिने। अनि त्यस पछाडिका दिनहरूमा चाहिँ अनि त्यस पछाडि 2-3 महिनापछि गएर चाहिँ अब तपाईँ चाहिँ काम खोजेर चाहिँ अर्को काम खोज्नुहोस्, अब यहाँ तपाईँलाई काम छैन भनेर तपाईँलाई चाहिँ त्यो कम्पनीले चाहिँ तपाईँलाई नोटिस दिने अथवा कुनै व्यक्ति तपाईँ कुन माध्यमबाट आउँछ तपाईँलाई नोटिस पाउनुहुन्छ। अनि यसरी गरिसके पछाडि ठुलो रकम अब तिरेर आउनुहुन्छ नेपालबाट आउँदाखेरि। अब युरोप आउने भनिसके पछाडि चाहिँ नर्मली पनि 12-15 लाख रुपियाँ चाहिँ खर्च गरेर आउनुहुन्छ। आइसके पछाडि चाहिँ कमाइ पनि हुँदैन, अनि त्यस पछाडि सर्भाइभ गर्नको लागि नै पनि काम चाहिने आवश्यक भएको बेलामा चाहिँ तपाईँलाई चाहिँ काम छोडेर चाहिँ अब अर्को काम खोज्नु भनेर चाहिँ तपाईँलाई नोटिफिकेसन दिन्छ। अनि त्यो अवस्थामा चाहिँ तपाईँलाई चाहिँ अब कतिजनालाई चाहिँ अब चिनजानेको अवस्था होला अथवा कोही साथीभाइ यताउति त्यो अवस्थामा चाहिँ तपाईँले तुरुन्त काम पाउने सम्भावना हुन सक्ला। तर धेरै जसोलाई चाहिँ अब नयाँ हुनुहुन्छ अथवा केही थाहा छैन भने चाहिँ अनि काम खोज्न पर्ने, एउटा निश्चित समयभित्र काम खोज्न पर्ने अनि काम खोजेर चाहिँ लागिहाल्नु पर्ने अवस्था हुन्छ। अनि त्यो अवस्थामा चाहिँ धेरै गाह्रो भइरहेको हुन्छ। यो समस्या चाहिँ धेरैभन्दा धेरै भइरहेको छ यो पछिल्लो समय। यो विशेष गरी चाहिँ जति पनि यो माल्टातिर, बुल्गेरिया, रोमानिया, साइप्रस अनि यो क्रोएसिया यी देशहरूमा आउनेहरूलाई चाहिँ म्याक्सिमम् चाहिँ यो समस्याहरू चाहिँ ले चाहिँ भइरहेको छ। यो समस्या हुनुको मुख्य कारण भनेको चाहिँ नबुझिकन चाहिँ अब युरोप भन्ने बित्तिकै नबुझिकन चाहिँ अब आउनु, नेपालदेखि आउनु र एजेन्टहरूले चाहिँ आफ्नो फाइदाको लागि ल्याउनु। जस्तो कुनै एजेन्टहरूले चाहिँ कुनै कम्पनीसँग चाहिँ डिल गर्ने, डिल गरेर चाहिँ आफ्नो फाइदाको लागि चाहिँ अब आफ्नो फाइदा उठाउनको लागि चाहिँ केही समयको लागि चाहिँ कन्ट्र्याक्ट किनेर चाहिँ अनि कन्ट्र्याक्टको आधारमा चाहिँ तपाईँलाई वर्क पर्मिट दिएर अनि यहाँ ल्याइसके पछाडि चाहिँ तपाईँलाई चाहिँ त्यो वर्क पर्मिट चाहिँ कन्टिन्यू गराउन नसक्ने, किनकि त्यो केही सर्ट टाइमको लागि किनेर ल्याएको हुन्थ्यो। अनि चाहिँ किनेर ल्याएको कन्ट्र्याक्टले चाहिँ तपाईँलाई चाहिँ कन्टिन्यू दिन नसके पछाडि चाहिँ अब उनीहरू कम आफ्नो फाइदाको लागि चाहिँ हेर्दाखेरि चाहिँ त्यो समस्या चाहिँ जुन व्यक्ति अब वर्क पर्मिटबाट आउनुहुन्छ त्यसलाई चाहिँ प्रत्यक्ष असर पारिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मैले पछिल्लो समय बनाएको थिएँ यो भिडियोहरू। तपाईँहरू यदि वर्क पर्मिटमा चाहिँ अब आउँदै हुनुहुन्छ अथवा के उ छ भने चाहिँ तपाईँले पहिला बुझ्नु होला है। तपाईँले राम्रोसँग बुझ्नुहोस्, त्यो कम्पनीले चाहिँ तपाईँलाई कन्टिन्यू काम दिन सक्छ सक्दैन होइन। अनि तपाईँले चाहिँ तपाईँले भनेको अनुसार तपाईँलाई एग्रिमेन्ट अनुसार चाहिँ तपाईँको छ कि छैन भन्ने कुरा चाहिँ अलिकति साथीभाइको माध्यम हुन्छ कि अथवा तपाईँ कुन कम्पनीमा आउँदै हुनुहुन्छ अथवा तपाईँ सर्च गरेर हुन्छ कि सोधखोज गरेर हुन्छ कि तपाईँले त्यो गर्नु होला। किनकि ती सबै कुराहरू तपाईँले नगरिकन तपाईँ अन्धाधुन्दा आउनुहुन्छ। आइसके पछाडि चाहिँ तपाईँलाई चाहिँ यहाँ आइसके पछाडि चाहिँ त बराबर काम दिन नसक्नु अथवा तपाईँलाई केही महिनामै अब 1-2 महिनामै तपाईँलाई अर्को काम खोजेर गर भनेर तपाईँलाई चाहिँ नोटिफिकेसन दिनु। यो सबै कुराहरू चाहिँ नबुझिकन अथवा एजेन्टहरूले चाहिँ आफ्नो फाइदाको लागि उठाएको, आफ्नो फाइदा उठाउँदाखेरि यो समस्या भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ फेरि अर्को कुरा के बुझ्नुपर्छ भन्दा युरोपमा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। तपाईँलाई धेरै कुराहरू अब तपाईँले एग्रिमेन्ट अनुसार चाहिँ तपाईँको 3 महिनामै तपाईँको एग्रिमेन्ट छ अथवा 3 महिनामै तपाईँलाई कामबाट नोटिफिकेसन दिएर निकाल्यो भने चाहिँ त्यो तपाईँको समस्या हुन्छ। किनकि तपाईँको एग्रिमेन्ट अथवा तपाईँको के छ त्यसमा चाहिँ डिपेन्ड पर्छ। र अर्को कुरा के हुन्छ भने काम इन्डिपेन्डेन्ट हुन्छ। तपाईँले चाहनुभयो भने चाहिँ तपाईँले काम चेन्ज गर्न सक्नुहुन्छ। त्यही भएर त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ सबै कुरा इन्डिपेन्डेन्ट छ। इन्डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि यी सबै कुरा आफूमै सेल्फ डिपेन्ड हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सबै कुराहरू बुझेर मात्रै काम अथवा हरेक कुराहरू गर्नुहोला। र विशेष गरी चाहिँ अब यो मैले चाहिँ पछिल्लो समय पनि भिडियो बनाएको छु, यी भिडियोहरू पनि हेर्ने गर्नुहोला। र मैले के भन्छु भन्दाखेरि तपाईँ यदि वर्क पर्मिटमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले राम्रोसँग बुझ्नु होला है, तपाईँ कुन कम्पनीमा आउँदैछ, कुन व्यक्तिबाट आउँदै हुनुहुन्छ अथवा तपाईँलाई कन्टिन्यू काम गर्न पाउनुहुन्छ कि पाउनुहुन्न होइन, सबै कुराहरू के छ कसो छ ती सबै कुरा बुझ्नु होला। किनकि सबै कुरा एजेन्टले भनेकै सबै कुराहरू तपाईँले पाउनुहुन्छ अथवा एजेन्टले भनेकै अनुसार चाहिँ तपाईँले कमाउनुहुन्छ भन्ने चाहिँ त्यो ग्यारेन्टी चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि ती सबै कुराहरू राम्रोसँग बुझेर जानेर मात्रै तपाईँहरू आउनुहोला। विशेष गरी चाहिँ यो पछिल्लो समय यो समस्या धेरैभन्दा धेरै बढ्ने क्रममा छ। सबैलाई नलागु नहोला, तर यो क्रम चाहिँ धेरै छ। यो ठगिनी र ठग्ने प्रवृत्ति चाहिँ यो बढ्दो छ युरोपमा। त्यस कारणले गर्दाखेरि यो एकदम ध्यान दिएर एकदम बुझेर जानेर मात्रै अगाडिको स्टेपहरू चाल्नु होला। र तपाईँलाई थप कुनै जानकारी चाहिएछ भने चाहिँ मैले डिस्क्रिप्सनमा चाहिँ मैले लिङ्कहरू दिएको छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा यो भिडियोमै तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ फेरि नयाँ इन्फर्मेसन भिडियो बनाउने छु। हस् त, धन्यवाद।